दरबार हत्याकाण्ड भएको पनि आज 20 वर्ष पुरा भइसक्यो। दर्शकवृन्दहरू, आज मैले तपाईहरुको माझमा दरबार हत्याकाण्डको बारेमा थोरै बताउन गइरहेको छु। हुन त दरबार हत्याकाण्ड भएको आज 20 वर्ष पुगिसकेको छ, तर पनि कसले हत्या गर्यो, कसरी हत्या भयो, अहिलेसम्म पनि कुनै कानुनले पत्ता लगाउन सकेको छैन। विक्रम सम्वत 2058 साल जेठ 19 गते शुक्रबार मध्यरातमा नारायणहिटी राजदरबारभित्र राजा वीरेन्द्रको वंश नै विनाश हुने गरी गोलीकाण्ड भएको थियो। युवराज दिपेन्द्र शाहले आफ्नो बुबा आमा र भाइ बहिनीको हत्या गरेर आफूले आत्महत्या गरेको बताउँदै आए पनि आम जनमासमा यो घटनालाई षड्यन्त्रको रूपमा व्याख्या गर्नेहरू धेरै छन् र त्यसैको रूपमा व्याख्या पनि गरिरहेका छन्। हरेक शुक्रबार राति दरबारभित्रको त्रिभुवन सदनमा पारिवारिक जमघट र भोज हुने गर्दथ्यो। त्यही भोजमा सरिक भएका बेला तत्कालीन युवराज दिपेन्द्रले सैन्य पोसाक लगाएर दुईवटा बन्दुक चलाई राज परिवारको हत्या गरेको बताइन्छ। गोलीकाण्डमा राजा वीरेन्द्रसहित रानी ऐश्वर्या, युवराज दिपेन्द्र, अधिराज कुमार निराजन, राजकुमारी श्रुति, शान्ति राज्यलक्ष्मी सिंह, शारदा राज्यलक्ष्मी शाह, शाहजादी जयन्ती राज्यलक्ष्मी शाह, कुमार खड्गविक्रम शाह र धीरेन्द्र शाहको मृत्यु भएको थियो। घटनामा कोमल शाह, सुभाष शाही, कुमार गोरख शमशेर र केतिकी चेस्टर घाइते भएका थिए। उक्त दरबार हत्याकाण्ड 20 वर्षसम्म पनि रहस्यमय रहेको छ। त्यसबेला सर्वोच्च अदालतका न्यायाधीश केशवप्रसाद उपाध्याय र सभामुख तारानाथ राणाबाट रहेको उच्च स्तरीय छानबिन समितिले युवराज दिपेन्द्रलाई दोषी ठहर्याए पनि त्यसलाई आम जनताले विश्वास गरेका छैनन्। त्यसबेला दरबारभित्र फेला परेका दासी प्रमाण र अनुसन्धान सम्बन्धी केही तस्बिरहरू हामीले प्रस्तुत गर्नेछौँ यो भिडियोमा। कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोस् है। रगत लतपतिएको टोपी र चस्मा। यो टोपी राजा वीरेन्द्रको रहेको अनुमान गरिएको छ। शुक्रबारको भोज भइरहेको स्थल, दरबारभित्र रहेको बार, घटनास्थलमा फेला परेको सैन्य पोसाकहरू, भागदौडमा छुटेको चप्पल र हतियारहरू, घटनास्थलमा फेला परेको हतियार, घटनास्थलमा फेला परेको रगतमा लतपतिएको टोपी र चस्मा, घटनास्थलमा फेला परेको रगतमा लतपतिएको टोपी, रगत बगेको स्थानमा खसेको चस्मा, बन्दुकको गोली र केही सिसीका टुक्राहरू। छानबिन समितिलाई बयान दिँदै तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला। बिलियार्ड हल जहाँ घटना हुनुपूर्व पारस र दिपेन्द्रले बिलियार्ड खेलेका थिए। दर्शकवृन्दहरू, मैले तपाईहरुको माझमा यो छोटो भिडियोलाई प्रस्तुत गरेँ। तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्छ उस्तै सल्लाह, सुझाव अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा गएर दिनुहोस् है। अनि भिडियो राम्रो लागेमा भिडियोलाई सेयर पनि गरिदिनुहोस् है। अनि जो जो साथीहरू नयाँ हुनुहुन्छ, नयाँ दर्शकले हेर्दै हुनुहुन्छ, तपाईले यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् है। अनि सँगै रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोस् है।